सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने यसपालि मनसुन सुरु हुने बेलादेखि नै किन पहिरोको घटनाहरू घट्यो त भन्ने सन्दर्भमा हामीले यसपालिको विन्टर सिजनमा जाडो महिनादेखि नै हेर्ने हो भने तपाईँको यो बायाँपट्टि हेर्ने हो भने त्यो म्यापमा डिसेम्बरदेखि फेब्रुअरीसम्म विन्टर सिजन भन्ने जनाउँछ। त्यसमा यो निलो रेखाले चाहिँ तपाईँको नर्मल रेनफल औसत पानी भन्ने जनाउँछ भने त्यो पिङ्क कलरकोले गुलाफी कलरले चाहिँ नि तपाईँको एक्चुअल कति पानी पर्यो भन्ने जनाउँछ हैन। त्यो हेर्दाखेरि चाहिँ नि यसपालिको विन्टर सिजनमा तपाईँको 230% भन्दा पनि बढी वर्षा भएको देखिन्छ यो विन्टर सिजनमा। त्यस्तै गरेर प्री मनसुनमा 130% भन्दा पनि बढी वर्षा भएको देखिन्छ भने यसपालि जब मनसुन सुरु भयो, मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो त्यो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ नि यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ नि भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ नि मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ नि पहिरोका घटनाहरू घट्न थाले। यसपालि चाहिँ नि हामीले मनसुन जुन 12 मा नेपालमा प्रवेश गरेको भनेर हामीले घोषणा गऱ्यौँ हैन। र त्यसको भोलिपल्ट 13 जुनमा हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ, मनसुन नेपालमा सुरु भयो भनेर। अब मनसुनमा यो जुन खालको अहिले यो देशव्यापी रूपमा वर्षा भएको अवस्था छ, यसको मुख्य कारण के हो त भन्ने सन्दर्भमा एउटा यो मनसुनको न्यून चापीय रेखा अथवा मनसुनको यो लो प्रेसर सिस्टम भन्छ, त्यो चाहिँ नि यसको तपाईँको उत्तरतिर जाने र दक्षिणतिर जाने, यसले चाहिँ नि पानी बढी पर्ने र कम पर्ने यसले चाहिँ नि त्यो अवस्था ल्याउँछ। अब नर्मली चाहिँ नि यो मनसुन ट्रफ भनेको तपाईँको दिल्लीबाट नर्थ अफ बे बेङ्गालसम्म स्ल्यान्ट भएर रहेको हुन्छ र यसको वरिपरि तपाईँको धेरै नै वर्षा हुने गर्दछ। यदि यो मनसुन ट्रफ दक्षिणतिर हैन, त्यो लेफ्टमा हेर्नु दक्षिणतिर सर्यो भने चाहिँ नि इन्डियामा, सेन्ट्रल इन्डियामा धेरै वर्षा हुने गर्छ भने नेपालमा चाहिँ नि सुक्खा पर्ने हुन्छ, कम पानी पर्ने हुन्छ। यदि चाहिँ नि त्यो मनसुन ट्रफ नेपालमाथि आएर बस्यो भने नेपालमा धेरै नै वर्षा हुने गर्छ। र अहिले पनि के भएको छ भने यो मनसुन ट्रफ अथवा न्यून चापीय रेखा यो 4 गतेदेखि नेपालको माथि आएर बसेको छ। यसले गर्दाखेरि नेपालमा तपाईँको व्यापक रूपमा वर्षा हुने र त्यसपछि पहिरो र बाढीका घटना र डुबानका घटनाहरू भइरहेको छ। र हामीले चाहिँ नि यो मनसुन ट्रफ चाहिँ नि अब नेपालमा आउँछ भनेर हामीले 1 गते नै हामीले जारी गरे, प्रेस विज्ञप्ति जारी गरिसकेका थियौँ होइन। 4 गतेदेखि नै अब नेपालमा मनसुन ट्रफ आउँछ, त्यसपछि यो व्यापक रूपमा वर्षा हुन्छ र बाढी पहिरोको घटनाहरू हुन सक्छन् भनेर हामीले 1 गते नै हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका थियौँ। र यो आजको तपाईँको भूपग्रहको तस्बिर छ। तपाईँले हेर्ने भयो भने नेपालभरि नै बादल छाएको देखिन्छ। त्यस्तै गरेर यो आज साउन 4 गते अघि हामीले जुन फोरकास्ट गरेको थियो कि नेपालमा मनसुन ट्रफ साउन 4 गतेदेखि आउँछ भनेर हाम्रो एनालाइसिसले हेर्दाखेरि ठ्याक्कै साउन 4 गतेदेखि मनसुन ट्रफ नेपालमा आएको देखिन्छ। र यो मनसुन ट्रफ तपाईँको साउन 6 होइन, साउन 9 हुनुपर्ने, साउन 9 देखि चाहिँ नि अब नेपालबाट चाहिँ नि साउथमा जाने देखिन्छ। यो साउन 9 हुनुपर्ने है, साउन 9 देखि। त्यसपछि चाहिँ नि क्रमिक रूपमा वर्षा हुने चाहिँ नि घट्दै जानेछ। अब यो चाहिँ नि विगत तपाईँको यो माथिको चार्टले चाहिँ नि तपाईँको हिजोदेखि आजसम्मको वर्षा देखाउँछ भने यो म्यापले चाहिँ नि 3 दिनको वर्षा जनाउँछ। तपाईँले हेर्ने भयो भने तपाईँले रेड र पिङ्क कलर भएको ठाउँमा चाहिँ नि तपाईँले 150 देखि 200 मिलिमिटरसम्म पनि वर्षा भएको देखिन्छ होइन। त्यसकारण चाहिँ नि हिजोदेखि आजसम्म हेर्नुभयो भने तपाईँले यो नर्मली चाहिँ नि तपाईँको प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र गण्डकी प्रदेशमा चाहिँ नि तपाईँ 150 देखि 200 मिलिमिटर अझ 200 मिलिमिटरभन्दा बढी पनि पानी परेको देखिन्छ भने तपाईँको 3 दिनको वर्षा हेर्ने हो भने धेरै जसो यो गण्डकी प्रदेश, प्रदेश 2 र प्रदेश 5 मा धेरै नै यो वर्षा भएको देखिन्छ। र विगत 24 घण्टामा हामीले यो रेकर्ड हेर्ने हो भने मकवानपुर गढीमा 179.2 मिलिमिटर वर्षा भएको, कोल्बीमा 168.8 मिलिमिटर वर्षा भएको, सूर्यपुरामा 192.6 मिलिमिटर वर्षा भएको र आरुघाटमा 160.2 मिलिमिटर वर्षा भएको। यसरी चाहिँ नि भारी र अति भारी वर्षा भएको हामीले रेकर्ड गरेका छौँ। र यो चाहिँ नि हामीले अब मनसुन भनेको जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिनालाई भनिन्छ र जुन 1 देखिको अहिलेसम्मको तपाईँको हिजो आजसम्मको, आज बिहानसम्म परेको पानीको अवस्था हेर्दाखेरि यो औसतभन्दा बढी परेको छ कि कम परेको छ भन्ने जनाउँछ। तपाईँले यो निलो कलरले तपाईँले औसतभन्दा बढी पानी परेको भन्ने जनाउँछ अहिलेसम्मको, होइन। त्यसकारण धेरै जसो ठाउँमा तपाईँले हेर्ने हो भने ब्लू कलर छ, त्यसकारण औसतभन्दा बढी पानी परेको छ। स्पेसियली चाहिँ नि तपाईँको यो प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, प्रदेश नम्बर 1 मा चाहिँ नि तपाईँको 200%, कहीँ कहीँ 200% भन्दा पनि बढी पानी परेको छ। यो चाहिँ नि हाम्रो आगामी 3 दिनको चाहिँ नि मौसम बुलेटिन अब फोरकास्ट कस्तो छ, होइन। अब अहिले चाहिँ नि हेर्ने हो भने अहिलेको अवस्थामा हेर्ने हो भने सामान्य बदली भइरहेको छ, सबै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ भने 3 दिनसम्म पनि अब तपाईँको नेपालको ठाउँ ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने र विशेष गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, तपाईँको बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को केही ठाउँहरूमा चाहिँ नि भारी वर्षा पनि हुने सम्भावना छ। यो चाहिँ नि अब म्यापमा हामीले एनालाइसिस गरेको 3 दिनको फोरकास्ट हो। त्यो माथिल्लो लेफ्टमा चाहिँ नि तपाईँको आज र भोलिको वर्षा हो, त्यसपछिको चाहिँ नि दोस्रो दिनको, त्यसपछि तेस्रो दिनको वर्षा गर्दाखेरि भोलिदेखि चाहिँ नि तपाईँको वेस्टमा चाहिँ नि कम हुँदै जाने वर्षा, तर इस्टमा, इस्ट र सेन्ट्रलसम्म चाहिँ नि तपाईँको प्रदेश 1, 2, गण्डकी, बागमती र प्रदेश नम्बर 5 सम्म चाहिँ नि यो वर्षा हुने देखिन्छ आगामी 3 दिनसम्म। यो चाहिँ नि अब हामीले चाहिँ नि के गर्छौँ भने विभिन्न नदीमा हामीले नदीको सतह, जल सतह हामीले नाप्ने गर्छौँ र जल सतह नाप्दाखेरि तपाईँको दुईटा, एउटा सतर्कता तह र एउटा तपाईँको खतरा तह हुन्छ। सतर्कता तह पार गर्यो भने हामीले चाहिँ नि तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई चाहिँ नि ल सतर्क रहनुहोस् है, सतर्कता तह पार गर्यो अब त भनेर हामीले खबर गर्छौँ भने यदि चाहिँ नि तपाईँको खतरा तह पार गर्यो भने चाहिँ नि खतरा तह पार गरिसक्यो है, अब चाहिँ नि त्यहाँ बाढी आउन सक्छ, तपाईँहरू सुरक्षित ठाउँमा जानु होला भनेर हामीले एसएमएस मार्फत चाहिँ नि सूचना दिन्छौँ, होइन। त्यसकारण चाहिँ यसपालि पनि हामीले धेरै नै यस्तो खालको एसएमएसहरू दियौँ र स्पेसली तपाईँले हेर्ने भने कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा चाहिँ नि तपाईँको खतरा तह पनि पार गरेको थियो, होइन। र हामीले चाहिँ नि यसरी एसएमएस चाहिँ नि हामीले दियौँ, होइन। यो तपाईँको चाहिँ नि एउटा एक्जाम्पल हो। तपाईँको चाहिँ नि रेनफल पनि धेरै ठाउँमा जस्तै कि तपाईँको कहीँ 180 मिलिमिटर, कहीँ 159 मिलिमिटर, यसरी चाहिँ नि अति नै भारी वर्षा भयो भने पनि हाम्रो वेबसाइटमा चाहिँ नि तपाईँले यस्तो खालको इन्फर्मेसन पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ नि यो तपाईँको अब वार्निङ लेभल कति हो अब भनेर यो फ्ल्यास हुन्छ र अनि तपाईँको साइरन पनि बज्छ। त्यस्तै खालको चाहिँ नि यो जल सतहको तपाईँको त्यो रातो कलर भनेको तपाईँको खतरा तह पार गरेको, पहेँलो भनेको चाहिँ नि तपाईँको सतर्कता तह पार गरेको। त्यसै चाहिँ नि तपाईँले हेर्ने हो भने नारायण, अघि मैले देखाए जस्तै नारायणी नदीको देवघाट, अरुण रिभरको सिमले भन्ने ठाउँमा, तमोर रिभरको मूलघाट र तमोर रिभरको त्रिवेणीमा चाहिँ नि तपाईँको खतरा तह पार गरेकोले हामीले चाहिँ नि एसएमएस पठायौँ, होइन। र हामीले यो इन्फर्मेसन्सहरूलाई चाहिँ नि विभिन्न किसिमको सामाजिक सञ्जालहरूमा पनि हामीले राख्ने गर्छौँ, जस्तै अब तपाईँको फेसबुकहरू भयो, ट्विटरहरू भयो। अब यो मास एसएमएसको एउटा एक्जाम्पल आज बिहानको तपाईँको एउटा दुईवटा एक्जाम्पल मैले राखेको छु। श्रावण 6 गतेको बिहान 8 बजेदेखि नै नारायणी नदी देवघाटमा जल सतह खतरा तहभन्दा 2 मिटर माथि रहेको र बढ्दो छ। पूर्व राप्तीमा बहाव बढ्दो छ। नवलपरासीको सुस्ता र आसपास तटबन्धमा पानी बस्तीमा पसी डुबान हुन सक्ने, बेलुका समय सुरक्षित स्थानमा रहनुहोला भनेर यसरी चाहिँ नि हामीले एसएमएस पठाउँछौँ। यो एसएमएस प्राप्त गरिसकेपछि त्यहाँका बासिन्दाहरूले चाहिँ नि अब सुरक्षित स्थानमा जानुहुन्छ र आफ्नो जीवधनको रक्षा गर्न सक्नुहुन्छ। यसरी चाहिँ नि हामीले यो मास एसएमएस सिस्टमले गर्दाखेरि विगत केही वर्षदेखि चाहिँ नि जनधनबाट जुन लस हुन्छ त्यसलाई चाहिँ नि कमी गर्न हामी धेरै नै सक्षम भएका छौँ। यो अब यसपालि मनसुन सुरु भएदेखि नै आज बिहानसम्ममा तपाईँको एसएमएस चाहिँ नि हामीले 50,17,233 वटा चाहिँ नि एसएमएस चाहिँ नि हामीले पठाइसकेका छौँ। र त्यस्तै गरेर हामीले अघि मौसम पूर्वानुमान भने जस्तै हामीले बाढी पूर्वानुमानको पनि हरेक दिन बिहान 7 बजे बुलेटिनहरू हामीले प्रकाशित गर्ने गर्छौँ, हाम्रो वेबसाइटमा राख्छौँ, होइन। अब आजको हेर्ने हो भने आज चाहिँ नि नारायणी र यसका सहायक नदीमा बहाव खतरा तहभन्दा माथि हुने, नवलपरासीको सुस्ता र आसपास डुबानको उच्च जोखिम, तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाई सुरक्षित रहनु अनुरोध छ। काठमाडौँ उपत्यकाको बागमती र सहायक नदीमा पनि बाढीको उच्च जोखिम भनेर चाहिँ नि यो आजको चाहिँ नि हामीले फोरकास्ट गरेका छौँ, होइन।
अब नदीको हालको अवस्था हेर्ने हो भने आज बिहानसम्मको मापन अनुसार नारायणी र यसका सहायक नदीमा बहाव खतरा आसपास छ भने कोशी र यसका सहायक नदीमा सतर्कता तह आसपास रहेको छ। र यसले गर्दा पूर्वी राप्तीमा जलसतह सतर्कता आसपास रहेको छ। त्यस्तै गरेर कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई र यसका केही सहायक नदीमा बहाव बढ्दो क्रममा छ। तसर्थ सबैमा सतर्कता तहभन्दा तलै छ भनेर हामीले यसरी चाहिँ नि यो हालको अवस्था दिएका छौँ। त्यस्तै गरेर चाहिँ नि बाढी पूर्वानुमानको पनि 3 दिनसम्म हामीले यसरी डिटेलमा कुन कुन खोलामा बाढी आउन सक्छ र कुन कुन तपाईँको क्षेत्रमा चाहिँ नि बाढी आउन सक्छ भनेर यसरी डिटेलमा इन्फर्मेसन दिन्छौँ। यो अनुसार चाहिँ नि तपाईँको 3 दिनमा हेर्ने हो भने विशेष गरेर हामीले यसरी सरोकारवालाको लागि परामर्श पनि दिन्छौँ, होइन? आगामी 3 दिनमा तल हेर्ने हो भने आगामी 3 दिन प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 भई बहने ससाना नदीमा बढी बाढी जोखिम रहेकोले तटीय क्षेत्रका कार्य नगर्न वा उच्च सतर्कता अपनाउन हुन भनेर भनेका छौँ भने त्यस्तै चाहिँ भोलि र पर्सि ठुला ठुला नदीहरूमा, होइन, प्रमुख नदी र मझौला नदीहरूमा जस्तै कन्काई, कोशी, कमला, बागमती, नारायणी, पश्चिम राप्ती, बबई र यसका सहायक नदीमा बहाव सतर्कता तह आसपास हुने भएकोले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन हुन भनेर हामीले यसरी चाहिँ नि 3 दिनको पूर्वानुमान पनि हामीले गरेका छौँ। र हाम्रो मौसम तथा बाढी सूचनाको तपाईँको इन्फर्मेसनहरू चाहिँ नि तपाईँले हाम्रो वेबसाइट mfd.gov.np, hydrology.gov.np र सामाजिक सञ्जालहरू तपाईँको facebook.com/dhmweather र facebook.com/flowforecastingमा नेपाल फ्लड अलर्ट र नेपाल वेदर फोरकास्ट मार्फत चाहिँ नि तपाईँले पाउन सक्नुहुन्छ भने तपाईँको मौसमको लागि 411 3191मा र बाढीको लागि टोल फ्री नम्बर 1155मा 24 घन्टा कुनै पनि बेलामा तपाईँले फोन गरेर आफ्नो इन्फर्मेसन चाहिँ नि पाउन सक्नुहुन्छ। पहिला पहिला नै नि के छ भने हामीसँग चाहिँ नि नयाँ नयाँ प्रविधिहरू थिएन, होइन? तपाईँको अत्याधुनिक तपाईँको उपकरणहरू थिएन, होइन? अब अहिले चाहिँ नि हामीले विशेष गरेर हाम्रो जल तथा मौसम विज्ञान विभागलाई चाहिँ नि आधुनिकीकरण गर्दैछौँ। त्यसकारण चाहिँ नि हामीले अत्याधुनिक उपकरणहरू पनि राखेका छौँ। त्यस्तै गरेर चाहिँ नि हामीले नयाँ नयाँ प्रविधिहरू पनि भित्राएका छौँ। अब विगत केही वर्षदेखि चाहिँ नि हामीले यो बाढी पूर्वानुमान र मौसम पूर्वानुमान गर्नको लागि चाहिँ नि डिफ्रेन्ट खालको कम्प्युटर मोडल्सहरू युज गर्छौँ, होइन? यसले गरेर चाहिँ नि हामीले 3 दिनसम्म चाहिँ नि को मौसमको अवस्था र बाढीको अवस्था कस्तो हुन्छ भनेर हामीले भन्न सक्छौँ। र यसैको आधारमा चाहिँ नि हामीले बाढी पूर्वानुमान, मौसम पूर्वानुमान र पूर्व सूचनाहरू चाहिँ नि हामीले चाहिँ नि दिने गरेका छौँ। त्यस्तै गरेर चाहिँ नि बाढीको सन्दर्भमा तपाईँको विभिन्न तपाईँको नदीहरूमा, मुख्य मुख्य नदीहरूमा 10वटा मुख्य जलाधारहरूमा र 246वटा समुदायमा चाहिँ नि हामीले पोलिगनहरू बनाएका छौँ। यसले चाहिँ नि तपाईँको कहीँ बाढी आउन लाग्यो भने तपाईँको नदीहरूमा हामीले इक्विपमेन्ट राखेर मोनिटरिङ गरिरहेका हुन्छौँ, होइन? र त्यो नदीमा सतर्कता, अघि मैले भने जस्तै सतर्कता तह पार गर्न लाग्यो र तपाईँको खतरा तह पार गर्न लाग्यो भने हामीले तल्लो तटीय क्षेत्रमा बसेका बासिन्दाहरू र डुबानमा पर्न सक्ने बासिन्दाहरूलाई चाहिँ नि एसएमएस मार्फत चाहिँ नि हामीले सतर्क रहन र सेफ ठाउँमा जान हुन भनेर हामीले चाहिँ नि मेसेज गर्छौँ। यसले गर्दाखेरि चाहिँ नि तपाईँको केही घन्टा भनौँ न, तपाईँको 3-4 घन्टासम्मको चाहिँ नि यसरी हामीले फोरकास्ट गर्छौँ, होइन? तपाईँको यसलाई चाहिँ नि अब काइन्ड अफ यो नाउकास्टिङ पनि भन्न सकिन्छ, होइन? फ्लड फोरकास्टिङमा रियल टाइम, नियर रियल टाइममा चाहिँ नि हामीले इन्फर्मेसन प्रवाह गर्छौँ, होइन? यसले गर्दाखेरि चाहिँ नि तपाईँको धेरै चाहिँ नि त्यो तपाईँको तटीय क्षेत्रमा जुन बस्ने बासिन्दाहरू हो, तिनीहरूले समयमा नै यो इन्फर्मेसन पाउँछ र उनीहरू चाहिँ नि सेफ ठाउँमा जान सक्छ। उपकरणहरू भनेको धेरै थरीको छ। यो मौसमी अवलोकन गर्न र जल अवलोकन गर्नको लागि एउटा चाहिँ सतहमा राख्ने अवलोकन केन्द्रहरू हुन्छन्, होइन? र अर्को भनेको चाहिँ नि तपाईँको वायुमण्डलको तपाईँको प्यारामिटर्सहरू मेजर गर्ने इक्विपमेन्ट्सहरू हुन्छ, होइन, अवलोकन केन्द्र हुन्छ। यसको लागि चाहिँ नि हामीले कीर्तिपुरमा चाहिँ नि एउटा रेडियोसोन्ड राखेका छौँ, होइन? रेडियोसोन्डले चाहिँ नि हरेक बिहान बेलुनमा तपाईँको चाहिँ नि सेन्सर राखेर 5:45 बजे चाहिँ नि उडाउँछ र यो चाहिँ नि आकाशको माथि 25देखि 30 किलोमिटर माथिसम्म जान्छ। र यसरी त्यो बादल माथि चाहिँ नि तपाईँको बेलुन जाँदाखेरि हरेक वायुमण्डलको तहमा यसले चाहिँ नि तपाईँको pressure, temperature, humidity, wind speed, wind direction measure गर्छ र यो हरेक सेकेन्ड सेकेन्डमा चाहिँ नि हाम्रो कम्प्युटरमा चाहिँ नि यसले प्रक्षेपण गर्छ। यसले गर्दाखेरि चाहिँ नि हाम्रो वायुमण्डलको अहिलेको अवस्था कस्तो छ र अब केही पछि, केही छिनपछि चाहिँ नि यो स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ भनेर हामीले थाहा पाउँछौँ। यसले गर्दाखेरि चाहिँ नि हाम्रो मौसम पूर्वानुमान गर्नलाई यसले चाहिँ नि धेरै नै सहयोग पुर्याउँछ।